यो झिँगा यहीँ बस्यो त अनि के गर्नु मैले?
कुनै पनि फ्लाइट छैन यार।
पैसा खानु पाएको छ त, ठिक त हुनु पऱ्यो नि।
त्यही गरेर मेरो छोरीको नाम बिक्री हुन्छ त्यहाँबाट।
प्लेन आयो खिचौँ भने कहाँ गयो कहाँ गयो।
यस्तो बेला डिजाइन हुन्छ नि।
हजुर?
यस्तो बेला डिजाइन हुन्छ नि फ्लाइट।
अँ, बादलले बादल छ।
उहाँले माथि तल हुर्काउनु पर्छ। त्यो पनि मान्छे नै त हो नि, पाइलट पनि आँखा देख्दैन।
किन यस्तो मौसम भइरहेछ है?
त्यो त उसको प्रभाव पश्चिमको।
पुरा बिग्रिरहेछ।
उनीलाई विश्वयुद्ध भइरहेको छ, के अरे उता लडाइँ भइरहेछ, बम बारुद भइरहेछ, त्यो बेला हावा उड्दै आउँछ नि। होइन भन्नु?
हो। तर
अरू कन्ट्रोल गरेर मलाई हावा कन्ट्रोल गर्न सक्दैन। सिमेन्ट अनि स्टिल सप्लाई छ, बुझ्यौ? केमिकल सप्लाई छ, बुझ्यौ नै? अनिखेर कुरा के छ भने
वा, नेपालको झन्डा पनि रहेछ यार।
किन धेरै चाहियो? 4 करोड 5 करोड भयो, कमाइ भयो, सय सम्पत्ति कमाइ भयो, जब 30-40 लाख हुन्छ। अच्छा, अब यो
यत्रो भर्याङ छ है। अँ, जाँड खानेलाई त तलसम्म बाँधेर लानु पर्ला जस्तो यहाँ। जाँड खानेलाई त बाँधेर लाने हो नि त यहाँबाट डोरीमा हालेर।
एकचोटि हाल्यो थिएँ, 23मा आइसक्यो जाडोदेखि। 17 आएर खोइ त जान्छ।
ए, सोध्नु कि फोन गरेर कतिको निस्किन्छ अरे तपाईँको?
के रहेछ, अर्कै नाम छ कि क्या हो?
अनि सुन्नु न, साँच्चै तपाईँको त्यो ब्याङ्कमा निस्किने पैसा।
भत्ता पनि पाउनु पर्ने छ होइन? त्यो सुन सुन, त्यहाँ त्यसको के भन्छ भने त्यो 5 लाखभन्दा बढी पैसा निकाल्न पाउँदैन रहेछ क्या अनलाइनबाट, बुझ्नु? राष्ट्र ब्याङ्कको नीति अनुसार त्यो मुलाले अन्त अर्कोलाई चेक दिएको छ, अर्को साथीको मेरो चेक होल्ड गरेर पठाएको छ क्या दाइ।